क्याबिनेट बस्दा साथ स्वीकृति भएर अनि हामी तपाईँहरू कसैले पनि दिपा जान्नुपर्ने, सबैले जिल्ला जिल्लामा गएर सम्झौता गर्ने काम गराउन खोजेँ मैले।
अहिलेको पछिल्लो अपडेट के छ र यो ध्यानाकर्षण पत्र दिइसकेपछि हजुरले दुई शब्द राखिदिँदाखेरिमा त्यो हस्।
हुन्छ, राख्नु आउनुहोस् त, आउनुहोस् के के छ।
जानकारी
हामीले लगभग एउटा त इलेक्ट्रोफोरेसिस मेसिन भन्ने हुन्छ, त्यसलाई कन्फर्मेटरी जाँच गर्नको लागि त्यो जाँच सेवा, अनि त्यस्तै परेमा अब यो ब्लड ट्रान्सफ्युजन पनि गर्नुपर्ने हुँदो रहेछ, त्यो ब्लड ट्रान्सफ्युजन र केही हदसम्म सहुलियत उपचार गर्ने अनि सेवा विस्तारको लागि सुरुमा अभिमुखीकरण कार्यक्रमहरू त्यहाँको डाक्टर साहबहरू अनि नर्सिङहरू र ल्याबको कर्मचारीलाई ल्याएर अभिमुखीकरण उहाँहरूले नै आयोजना गर्ने गरी जम्मै अख्तियारी पठाउन तयार।
यस्तो यो महत्त्वपूर्ण विषयमा जुन चासो देखायो हैन, र हामीलाई पनि यिनले यो बजेट छुट्याएको थियो, कता गयो काम गरेन कि भनेर जुन सचेत गराउनु भयो, यसका लागि तपाईँहरूलाई धन्यवाद छ। हामीले अघि जानकारी गरिसक्यौँ, तिनवटा अस्पताल सेती, महाकाली र टिकापुरलाई 50-50 लाखका दरले रकम पठाइसकिएको छ। अब सेतीमा पुरानो संरचना, त्यसका मेसिन औजारहरू सब भएको त्यहाँ औषधिको मात्रै, टिकापुर र महाकालीमा केही उपकरणहरू पनि खरिद गर्नुपर्ने र त्यहाँ त्यसले त्यहीँ क्षेत्रका जनताले त्यहीँ सेवा पाउन् भनेर त्यसरी पठाएको छ। यसलाई अब तपाईँहरूको यो ज्ञापन पत्रमा 1 लाख रकम कम हो, यस्तो बिरामीलाई आजीवन सरकारले नै औषधि उपचार गर्नु पर्यो भनेको महत्त्वपूर्ण जानकारी तपाईँहरूले ध्यान आकर्षण गराउनु भएको छ। यसको विषयमा अब के गर्न सकिन्छ? हामीसँग करिब करिब 500-600 कति 400 कति बिरामी छन् अहिलेसम्म देखिएका, 400 कति
495
795 हो,
400।
400 400।
495, 495लाई अब सरकारले
त्यो जानकारीमा आएका हुन् मन्त्रीज्यू।
जानकारीमा आएका छन्। अब पनि अब त्यो प्रति अब यसो नजिक नजिक भयो भने सेवा सुविधाबाट नजिक अब टिकापुर भयो अनि महेन्द्रनगर भयो भने चाहिँ अझै केही थप नजिककोले त सेवा बढी अलि पाउँछ नि त, अलि जानकारी हुन्छ।
तपाईँले
त्यसरी त्यतातिर हामीले सकभर तपाईँहरूको ज्ञापन पत्रले जुन हामीलाई अलिकति यो सिकलसेल एनिमियाको बिरामीहरूको लागि अलिकति सरकारले अलिअलि गम्भीर भएर लाग्नुपर्छ भन्ने जुन यो तपाईँको ज्ञापन पत्र मार्फत हामीलाई अलिकति जानकारी गराउनु, यसका लागि तपाईँहरूलाई धन्यवाद। हामी सरकार यसका विषयमा सकभर ती बिरामीहरूलाई 1 लाखले नपुग्ने बिरामीलाई आजीवन सरकारले नै तिनीहरूलाई सेवा सुविधा कसरी औषधि उपचार गर्न सकिन्छ यतातिर छलफल गरेर केही न केही यो आगामी वर्षको बजेटमा हामी सम्बोधन गर्छौँ। र यसलाई अहिले यो 1 करोड 50 लाख यो बिरामीहरूको लागि थोरै हो। आगामी वर्षको यो तिनटै अस्पतालमा अब अहिले यसले कतिको प्रभावकारी काम गर्छ यो 2 महिनामा, 2-3 महिना मात्रै रह्यो, अब त्यो हेर्छौँ। अलिकति भयो भनेपछि बढी यसलाई अझ बढी थप प्रभावकारी बनाएर हामी जान्छौँ। यसका लागि यहाँहरूले जुन ज्ञापन मार्फत सरकारको ध्यान गराउनु भयो, यसका लागि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।